नत्र यो झाँक्री सम्भवको बोधिसत्वको सम्भव लिनको निमित्त त्यति सहज छैन, सजिलो छैन। त्यसैले हजुरहरूले ग्रहण गर्नुहोस् भनेर यहाँ बताएको रहेछ। जाङचुक निङबो छिकीभर सङ्घे नामलाई क्याप्सुन्छे बोधिको सार प्राप्त नहुन्जेलसम्म, कहिलेसम्म बोधिचित्त उत्पाद गर्ने त भन्दा हैन, बोधिको सार भन्छ। जाङचुक निङबो भनेको बोधिको सार, बोधि गर्भ। त्यो बोधिको सार प्राप्त नहुन्जेलसम्म सङ्घे नामलाई क्याप्सुन्छे भनेको बुद्धहरूको शरणमा जान्छु। बुद्ध कहिलेसम्म भन्दा बोधिको सार गर्भ प्राप्त नहुन्जेलसम्म बुद्धहरूको शरणमा जान्छु। छेदङ झाङचुक सेम्बाही, त्यसरी नै धर्म र बोधिसत्वको छोक्लाङ देशिन क्याप्सुन्छे सङ्घको पनि त्यसरी नै शरणमा जान्छु भने यो त्रिरत्नको शरणमा जान्छु भनेको हो। कहिलेसम्म भन्दा बोधिको सार प्राप्त नहुन्जेलसम्म। यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण रहेछ। यो धेरै नै इम्पोर्टेन्ट, धेरै नै महत्त्वपूर्ण शिक्षा छ यो। यो भएन भने यो बेकारको निसार हुनेछ है। म धर्म कर्म गर्छु भन्ने कुराहरू त्यति प्रभावकारी हुँदैन। यो बोधि चाहिँ जहिले पनि हरेक दिन सकेमा क्षण क्षणमा यो बोधि चाहिँ घटाउनु हुँदैन रहेछ, होइन? यो त्यस्तो एकदमै महत्त्वपूर्ण। त्यो बोधि जब बोधिको सार प्राप्त हुँदैन तबसम्म बुद्धहरूको शरणमा जान्छु पहिलो, दोस्रोमा धर्मको शरणमा जान्छु, तेस्रोमा बोधिसत्व सङ्घको पनि शरणमा जान्छु भनेर त्रिशरण गमनमा जानुपर्छ। जिद्रङ्गोनगी देशकी, किनकि जिद्रङ्गोनगी देशकी जसरी अतीतका सुगतहरूले, अतीतको भनेको योभन्दा अगाडि अतीत कालमा जुन आगमन हुनुभयो उहाँ सुगतहरू, सुगत भनेको भगवान बुद्धहरूलाई भनेको हो। जसरी अतीतका सुगतहरूले जाङचुक्तुनी केवदम बोधि चित्त उत्पाद गर्नुभयो है, जाङचुक्तुनी केवदम यो मनभित्रमा बोधिको चित्त बोधि उत्पाद गर्नुभयो। जाङचुक सेम्बे लपल, अनि त्यस पछाडि बोधिसत्वको लप भनेको शिक्षामा, बोधिसत्वको शिक्षामा यताकति सुन्नेबाट उहाँहरू क्रमशः अगाडि बढ्नुभयो है। बोधिचित्त उत्पाद गर्नुभयो, त्यस पछाडि त्यसै बमोजिम क्रमशः अगाडि बढ्नुभयो है। पहिला सुगतहरूले भने क्या देशिन डोला फेनेलु, त्यसरी नै भनेको देशिन डोला फेनेलु यी जगत कल्याणको निम्ति, प्राणी कल्याणको हितको निम्ति जङचुप के देसिङ भनेको बोधिको चित्त उत्पाद गर्छु र मैले पनि बोधिको चित्त उत्पाद गरेर देसिन दुनी लप लह भनेको त्यसरी नै शिक्षा लिएर उहाँ बुद्धहरूले जस्तै छ नि सुगतहरूले जस्तै गरी त्यो शिक्षा मैले पनि पालन गरेर रिम्बा सिन्धु लपरेकी भनेको म क्रमशः त्यसै बमोजिम म शिक्षा आर्जन गर्छु अथवा त्यो शिक्षा पालन गर्छु है। यो चाहिँ हामीले 3 पटक दोहोऱ्यायो। यो चाहिँ बोधिसत्वको यो सम्बर ग्रहण गरिएको हो है। पहिला त्रिशरणमा जाने, कहिलेसम्म भन्दा बोधिको सार प्राप्त नहुन्जेलसम्म, किनकि अतीतका भगवान बुद्धहरू अथवा सुगतहरूले बोधिको चित्त उत्पाद गर्नुभयो। बोधिको चित्त उत्पाद गरे पश्चात अनि बोधिसत्वको शिक्षामा उहाँहरू क्रमशः रमाउनु भयो। त्यसरी नै जगत कल्याण र हितको निम्ति झाङचुप सेमी के बोधिको चित्त उत्पाद गर्दै देशिन्दु निलबलम। त्यसरी नै मैले शिक्षा पालन गरेर रिमा सिन्धु लपति क्रमशः त्यो शिक्षालाई अगाडि बढाउँछु र म पालन गर्छु भनेर चाहिँ यहाँ बताएको छ। यो चाहिँ बोधिसत्व सम्वर ग्रहण हो। यो अत्यन्तै महत्त्वपूर्ण रहेछ। यो चाहिँ नि हामीले मनमा उत्पाद गर्न अत्यन्तै जरुरी छ। अब यहाँ बताएको छ फेरि क्रमशः देख्नु चाहिँ टेको यो देख्दै भनेको आजको दिन, अहिलेको समय। दक्ष टेको चाहिँ म चाहिँ एकदम मेरो यो मुमेन्ट, म यो टाइम चाहिँ टेको यो भनेको फलयुक्त छ क्या। यो फलयुक्त छ, निष्फल होइन, फलले युक्त छ। के को फलले भन्दा मेषले पनि गर्छ मनुष्यको जीवन राम्रो देह जुनी प्राप्त भएको छ, मनुष्यको चोला राम्रोसँग प्राप्त भएको छ। धेरै सँगै सुकी, किनकि धेरै आजै बुद्धको कुलमा जन्मेको छ। हामी बुद्धको कुलमा जन्मिसकेका छौँ। बुद्ध बन्ने हेतु क्वालिटी सबै पुगेको मनुष्यको जीवन हामीले प्राप्त गरिसकेको छ। त्यसलाई चाहिँ बुद्धको कुलमा जन्मेको भनेर यहाँ बताएको। सँगै सुद्धा बुद्ध पुत्र नै अहिले भइसकेको छ, बुद्ध पुत्र। अब यो चाहिँ बुद्ध बन्नेवाला हो हैन। फेरि बोधिचित्तको ज्ञान थाहा पाएन भने चाहिँ यो बुद्ध बन्न सक्दैन। फेरि अरू अरू त बन्न सक्ला, केही फाइदा हुन सक्ला, केही पुण्य कमाउन सक्ला, तर भगवान बन्न, बुद्ध बन्न सक्दैन। त्यसको लागि चाहिँ बोधिचित्त अनिवार्य चाहिन्छ। फेरि धेरै नै विकसित गर्नुपर्छ बोधिचित्तको चाहिँ। हर बखत पल पल अहिले यहाँ भन्छ, यहाँ भन्दै जान्छ। सँगै सुद्धा बुद्धकै पुत्र अहिले भइसकेका छौँ हामी। धनी दागी चिनेका, त्यसैले अब चाहिँ मैले चिनेका भनेको जसरी पनि रिक्तम लेचम्दे अनुकूल हैन, अनुकूल कर्म प्रारम्भ गरेर, अनुकूल भनेको भगवान बुद्धको अनुकूल हुनु पर्यो नि त है। अरू अरू अनुकूल भएर भएन, भगवान बुद्धको शिक्षा अनुकूलको कर्म चाहिँ शुभारम्भ गरेर आरम्भ गरेर पेन्ने टिम्मा दिँदैमा भनेको निष्कलङ्क भदन्त जुन यो कुललाई निष्कलङ्क भदन्त यो कुल भन्छ। हाम्रो कुल हेर्नुहोस् त कति धेरै महत्त्वपूर्ण कुल रहेछ। निष्कलङ्क भनेको यो कुनै पनि दोषले नछुने कुल क्या, बुद्धै बन्न सक्ने, भगवानै बन्न सक्ने यो कुल रहेछ हामीसँग। त्यो कुल हामीले प्राप्त गरेका छौँ। चुन्ने पनि भन्छ, चुन्ने भने भदन्त हो यो भदन्त, पूजनीय, सम्मानीय, पूजनीय, वन्दनीय, यस्तोलाई भदन्त भन्छ है। निष्कलङ्क भदन्तको यो कुल अहिले हामीले पायौँ है। यो बेला यो कर्मीको भेटाइ यो कर्मीको कुनै पनि दोषले लिप्त हुन दिनु हुँदैन है। जस्तै भगवान् बुद्धहरूले त्यो गर्नुभयो, हामीले कुनै पनि दोषले यसलाई लिप्त अब छुन दिनु हुँदैन भन्छ, कुनै पनि दोषले नछुवाओस्। त्यो हिसाबले हामीले यो बोधिसत्वको सम्वर ग्रहण गर्नुपर्छ। जस्तै लोम्बे छात्र पुङ्गोले भन्छ यहाँ। लोम्बे छात्र पुङ्गोले भने अन्धो मान्छेले, अन्धो है कानो भनौँ होइन, दृष्टिविहीन मान्छे या कि छात्र पुङ्गोला भनेको त भनौँ, एउटा फोहोरमा हिलोमा जुन आयो हिलोमा हामफाले भनौँ न, त्यो हिलोबाट जितर रिन्चिङमा प्राप्त भनेको जसरी रत्न प्राप्त गर्यो नि त्यो अन्धो मान्छेले त्यहाँ हिलोमा उसलाई थाहा त थिएन, तैपनि उसले रत्न प्राप्त भयो। रिन्चिङ भनेको महारत्न उसले प्राप्त भयो, अमूल्य रत्न प्राप्त भयो। त्यसरी नै त्यसै तापनि झाङचुप सेमीको अहिले हामीले सेम त्यस्तै है बोधिचित्त प्राप्त भयो। बोधिचित्त तपाईँ हामीले पायो, त्यो अन्धोले हिलोमा रत्न प्राप्त भए चाहिँ हामीले पनि अहिले बोधिचित्त प्राप्त गरेका छौँ, पाएका छौँ हैन। त्यो बोधिचित्त चाहिँ दागलाई के भनेको, म मनमा उत्पाद गर्छु, कुनै पनि हालतमा यो बोधिचित्त म मनमा उत्पाद गर्छु र यसलाई कम हुन दिँदैन, यो प्रण हुन जरुरी हुन्छ। जाङ्गी तेरे त्यो थाम्जे कि चाउडो देसिङ्गी धनी पर्दै बेला दोनो बसिङ्गी लदाङलाई लसो प्रवती भनेको चाहिँ अब यो चाहिँ त्यो भगवान्हरूको अगाडि सम्मुखमा हामीले अघि नै प्रण गरेर यो बोधिचित्तको उत्पाद गऱ्यौँ। यसो गर्नाले त अब देवा मनुष्य यो संसार सबै प्राणीहरू अत्यन्तै खुसी हुन्छ र अब है, उनीहरूको सबै जति पनि चाहिँ समर्थन हामीले प्राप्त गर्न सक्छौँ, उहाँहरूको समर्थन, उहाँहरू अत्यन्तै प्रसन्न हुनेछन्, खुसी हुनेछन् बोधिसत्व देख्दाखेरि है। त्यसैले यहाँ बताएको छ ध्यानचुर सेन्चो रिम्पोछे है, बोधिचित्तलाई अब यसरी बुझौँ, यो महारत्न नै हो, योभन्दा अमूल्य रत्न चाहिँ अरू केही पनि होइन। मैले के गर्छु, उत्पाद हिट जानेनौँ, हामीले थाहा भएनौँ, सत्सङ्गत प्राप्त भएन होइन, कुसङ्गत गऱ्यो होला हामी, अब थाहा भएन हामीले सद्धर्म सत्सङ्ग थाहा भएन, भगवान् बुद्धको शिक्षा हामीलाई थाहा भएन। यस अवस्थामा हामीले बोधिचित्तको बारेमा थाहा भएन। तर आज त हामीले थाहा पायौँ। यो थाहा पाइसकेपछि मैले के गर्छु यहाँ बताएको छ, उत्पाद यो बोधिचित्त भन्दा महँगो रत्न अरू केही रहन्छ। त्यसैले यो बोधिचित्त चाहिँ बोधिचित्त नै महारत्न हो। मैले के गर्छु, यदि उत्पाद गरिएको छैन भने उत्पाद गर्छु, यो मनमा उत्पाद गरेको छैन भने म उत्पाद गर्छु, आजको दिनमा गर्छु, अहिले नै गर्छु यसलाई होइन। थाहा छैन एकछिन पछाडि मर्न पनि सक्छ, अनि यो अहिले नै उत्पाद गरेर छोड्छु। म के भने के गर्छु, के भने यदि उत्पाद भएको छ भने चाहिँ त्यसलाई चाहिँ आँखाको नानी भन्दा पनि बढी माया गरेर जोगाउनुपर्छ है। त्यसलाई चाहिँ न्याम्बो मेबा अलिकति पनि घट्न दिनु हुँदैन भन्छ होइन, अलिकति पनि घट्न दिनु हुँदैन भन्छ। तैपनि हाम्रोमा अब विभिन्न व्यस्तताले गर्दा, काम कार्यले गर्दा यो निरन्तर टिकिरहन सकेको छैन। त्यसैले यो बोधिचित्तलाई हर बखत अघि नै मैले भने नि, आँखाको नानीलाई जति तपाईँ हामीले ख्याल गर्छ नि आँखाको नानीलाई, त्यति नै यो बोधिचित्तलाई ख्याल गर्नु। परम पूज्य दलाई लामा गुरुले भन्नुभएको छ, हर बखत म बोधिचित्तको मात्रै स्मरण गर्ने गर्छु। बोधिचित्त बिहान उठ्ने बित्तिकै म बोधिचित्त, दिनभरि हर बखत छिन छिनमै म बोधिचित्तको स्मरण गर्ने गर्छु, ताकि एक पल पनि त्यो घट्न नपाओस्। अनि करुणाको अभ्यास गर्ने गर्छु। उहाँले यो भन्नुभएको छ, योभन्दा ठुलो चाहिँ अभ्यास रहन्छ भनेर उहाँले बताउनु भएको छ है। अब त्यसैले यो के भन्ने भन्दा यो उत्पाद भएकोलाई अलिकति पनि घट्न दिनु हुँदैन। गोङ्ने गोङ्गो खेलर्छु सब अझ उत्तर उत्तर बढाएर जानुपर्छ है, अझ उत्तर उत्तर बढाउनुपर्छ भन्छ, उत्तर उत्तर प्रगति गर्नुपर्छ। झ्याउजो सेन्दा मिलासी भनेको यहाँ हो, बोधिचित्तसँग चाहिँ कदाचित चाहिँ विमुख नहुनु, अलग नहुनु। झ्याउजो स्वर्गता बोधिचित्त अथवा बोधिचर्यामा चाहिँ तपाईँ हामी लागि परेर सँगै नाम्गी योङसु सिंह सम्पूर्ण बुद्धहरूले अनि परिग्रहण गर्दै दुईले नपमर्छु। अनि जति पनि यो मारहरू छ नि, यो मार कर्महरू सबै ग्रहण होस् भनेर यहाँ चाहिँ यो मोलम गरेको छ है बोधिचित्तको बारेमा। बोधिचित्तमा लागेपछि सम्पूर्ण बुद्धहरूले ग्रहण गर्नुहुन्छ, यसको मतलब छ योङसु सिंह परिग्रहण गर्नुहुन्छ, दुईले नपाउनुहुन्छ। अनि जति पनि मारहरू छ नि, मार तत्त्वहरू, त्यो सबै प्राण हुन्छ। प्राण हुन्छ भनेको त्यो विनाश हुन्छ भनेर एक प्रकारले सबै त्याज्य हुन्छ। यो बोधिचित्तहरू चाहिँ बोधिसत्वहरू चाहिँ बोधिचित्त होइन, बोधिसत्वहरू जसले बोधिचित्त उत्पादन गर्छ तिनीहरूलाई बोधिसत्व भनिन्छ क्या। जसको मनमा यो रत्न आयो नि, अनि तपाईँको काम चाहिँ बन्यो है। फेरि के के काम बन्छ भने लौकिक अभ्युदय लोकोत्तर नै श्रेय भन्छ यो भाषा, मन थक्क मेलेक भन्छ यो लामो भाषा। यो संसारमा बाँचुन्जेल सबैभन्दा सुखी, सबैभन्दा ह्याप्पिनेस, धनी, सम्पन्न र प्रसन्नता र पवित्रता तपाईँ नै बन्नुहुनेछ यो संसारमा पनि। अनि यो संसारबाट मरेर जाने बेलामा पनि तपाईँ जतिको खुसी र आनन्दसँग जिउबाट फुत्त केस निकालेर चाहिँ सजिलोसँग यो संसारलाई हाँसी हाँसी त्यागेर तपाईँ बुद्धको क्षेत्रमा जान सक्नुहुन्छ, यसमा कुनै शङ्का छैन। यो दुईटा चाहिँ तपाईँले प्राप्त गर्नुहुनेछ। अहिले तपाईँले बोधिचित्त उत्पाद गर्नुभयो भने अब अहिले भयो तपाईँको, भोलि एकछिनपछि होइन। भगवान बुद्धको धर्म चाहिँ उधारो धर्म हुँदैन, भोलि हुन्छ पर्सि हुन्छ भन्ने होइन। तथापि त्यो पनि छ, आज कर्म गरेर भोलि पर्सि फल पाउने छँदैछ। तर यो बोधिचित्त चाहिँ यस्तो इम्पोर्टेन्ट चिज हो कि तपाईँले अहिले एकछिन सबैलाई एकछिन बिर्सिदिनुहोस् न, मेरा तेरा यो सारा कुराहरू एकछिनलाई तपाईँले खाली राखेर एकछिन तपाईँले एक मिनट बोधिचित्त उत्पाद गर्नुहोस्, तपाईँको कल्याण अहिले यहाँनिर हुन्छ है। यो जीवनको सबैभन्दा मैले अघि नै भने, सबैभन्दा सुखी, सबैभन्दा धनी, सबैभन्दा प्रसन्न, सबैभन्दा सम्पन्न तपाईँ नै बन्नुहुनेछ भने यो संसार त्यागेर जाने बेला जुन दिन आउँछ त्यो बेला, त्यो दिन सबैभन्दा खुसी, सबैभन्दा आनन्दित भएर तपाईँ बुद्ध क्षेत्रमा जान सक्नुहुन्छ। यहाँ बताएको त्यो हो जोसँग बोधिचित्त छ। त्यो बोधिचित्त उत्पाद गर्न यहाँ अघि नै बतायो। आज मान्छे पाइसकेका छौँ हामीले है, त्यो फलयुक्त हो, यो फलयुक्त हो, निष्फल होइन, व्यर्थैको होइन, फलयुक्त, प्रत्यक्ष फलयुक्त भएको मान्छे तपाईँ हामीले अहिले पाइसकेका छौँ। त्यो बुद्धको कुल हो, यहाँ बताइसक्यो, बुद्धको कुल हो, बुद्धको पुत्र हो, ल गरिहाल्नुहोस्, यसरी दिनुभएको छ यहाँ, गरिहाल्नुहोस् त आज। किनकि यो लामो भाषामा हामीले पढ्यौँ, पढेपछि त अब कतिपयले नबुझ्ला, के पढेको के पढेको भन्ला भनेर नेपालीमा अलिकति बुझायो भने ओहो भन्ने आउँछ, धेरै थाहा हुन्छ। त्यो हिसाबले मैले नेपालीमा यो अलिकति के भन्छ उल्था गरेको। अब यहाँ क्रमशः बताउँदैछ है, यहाँ अन्तिम अन्तिममा बोधिचित्तमा लागि परिसकेपछि जति पनि भगवान बुद्धहरू छ नि, उहाँहरू चाहिँ उहाँहरूको समर्थन, उहाँहरूको अनुमोदन तपाईँले पाउनुहुनेछ र ग्रहण पनि गर्नुहुन्छ। उहाँहरूले ल योङसु सिंह परिग्रहण गर्नुहुन्छ। दुई बिलेन पाउनुहुन्छ। उहाँले परिग्रहण गरिसकेपछि तपाईँको मार भन्ने छ नि, मार होइन, प्रतिकूल पक्षहरू तत्त्वहरू तिनीहरू सबै त्याग हुनेछ, तिनीहरू सबै विनाश भएर जानेछ, तित्र तित्र भएर जानेछ भनेर यहाँ बताएको। अब जङ्गुसेमा नाङ्गे दोदुन ठुलो गोङरुक्सो गर्नुहिने गङ्गोमा सेम्जे नामला तेजोसो सेम्जे थम्जे यहाँ बताएको छ। बोधिसत्वहरू चाहिँ दोदुन ठुलो गोङरुक्सो जगत प्राणी र जगत कल्याणको निम्ति भनेर जुन लागि परेको हुन्छ, त्यसैले उहाँहरूको इच्छा, उहाँहरूको आशय जुन छ, यो गम्भीर आशय, यस्तो आशय त सिद्धि ल्याउन सक्दैन। यो जबसम्म भगवान् बुद्धको शिक्षा पाउँदैन तबसम्म यो आशय हाम्रो मनमा उत्पादै हुँदैन हो। यो आशय प्राप्त, जुन आशय छ त्यो आशय सिद्ध होस्। यहाँ त्यो मलम, यो प्रार्थना, यो प्रे गरिराखेको छ। गोर्मोहिनी गाउँमा सेम्जा नामला तेजस्व सेम्जा थम्जे तेदन देङ्गे ङेन्दो थम्जे तम्जे तोमसो त्यागु सेम खन्दा सासेमा तेदा पनि मलम गर्छु भनेर बताएको छ। जुन गोन्पो भने चाहिँ नाथ भगवान् बुद्धहरूले बताएको, उहाँहरूको पनि आशय यही छ। सेम्जा नामला तेजस्व भनेको यो बोधिसत्वले, यो बोधिसत्वको शिक्षाले यो सबै प्राणीहरू चाहिँ तेजस्व भनेको चाहिँ सम्पन्न होस् कि यो शिक्षाले कुनै पनि प्राणी अछुतो नहोस्। सेमजन थान्जे धेदान देख्ने। अब यहाँ बताएको छ, समस्त प्राणीहरू सुख र सुखले सम्पन्न रहन्। हेर्नु थान्जे ताउनु कौवा सुख हैन, दुर्गति भनेको जति पनि छ सबै दुर्गतिहरू चाहिँ रित्तिएर जाओस्। जाङचुसेम्बा गङ्गा ससेवा बोधिसत्वहरू जुन भूमिमा विराजमान हुन्छ, जुन भूमिमा जुन स्थानमा विहार गर्छ, यता कुन मरण उहाँहरू सम्पूर्णको प्रणिधान सिद्ध होस्। यहाँ यसरी ठुलो आशयका साथ कामना गरेर राखेको छ। यसरी क्रमशः अब यो बताएको छ। अब अन्तिममा के बताएको छ भने चिङ्गे चुलिङ कर्मेजी चुलिङ नम्बर दामदे लक्सो सेन्दा थानजी ग्युला चुलिङ फर्लो छिङ्गे छोनम योको जोबरग्यो। हामीहरू सम्पूर्ण प्राणीहरूको मनमा यो शील पारमिताले, जुन शील पारमिताको धर्महरू छ, यो परिपूर्णता हो। क्लेशद्वारा हाम्रो जुन शील छल्प भन्छ, शील भ्रष्ट हुन्छ, त्रुटि हुन्छ, जसबाट चाहिँ दिप्प भन्छ, दिप्प हुन्छ, पाप हुन्छ, अनि पाप आवरणहरू हुन्छ, सबै सबै चाहिँ शुद्ध शोधन भएर जाओस्। अब के हो छुट्टी कल्पना तेम्रो के हो भने आर्यहरू आर्यजनहरू प्रसन्न हुने शील कल्पना तेमा त्यो शील छ, जुन शीलको सौभाग्यले सम्पन्न हो। मेरो मिचेको नम्बर 12 भन्यो क्लेशले कहिले पनि जित्न नसक्ने। नम्बर 12 विमुक्तिको देवालय गर्ने भन्ने सुख जुन छ, क्लेशलाई दबाएका मात्रै नभएर क्लेशलाई निर्मूल पारिसकेका अनि विमुक्त भएको परम सुख जुन छ, त्यो परम सुखको स्पर्शमा स्थिर रहनु भनेर यहाँ बताएको छ है। यति बताएर ठिङ्गे चुलिङ कन्ने चुलिङ नम्बर धप्पन भन्छ। ठिङ्गे चुलिङ कन भनेको शील जुन नियम अथवा डिसिप्लिन होइन, यो शील जुन छ त्यो चाहिँ निर्दोष भएर छुट्टी नम्बर धप्पन यो शील विशुद्धले युक्त होस्, विशुद्ध सम्पन्न भएर चुलोमसे मेरो छुट्टी कुनै दुशील बिग्रिएका शील रहित भएको पवित्र शीलले छुट्टी फरक छिन्दछ। हाम्रो यो शील पारमिता पूर्ण होस्। ग्यालवा कुन जेसो लोकवृत्ति सम्पूर्ण बुद्धहरूको शिक्षा एवं प्रकारका शिक्षाहरू भएको कारणले त्यो शिक्षा म ग्रहण गर्छु। सङ्गोचेको योङ्सो जोची अनि भद्र चर्याको जुन आचरण छ, चर्या छ हैन, त्यो आचरण परिपूर्ण गर्दै छुट्टी टिमी योगमा शीलको जुन आचरण छ, चर्या छ, त्यो निर्मल र परिशुद्ध जुन हो, सक्दो म यो कहिले पनि घट्न नदिएर निर्दोष निष्कलङ्क भएर चर्या गर्न सकोस् है। त्यो शीललाई त्यसरी चाहिँ बार बार हामीले टिकाएर राख्न सकोस् हैन, कायम रहन सकोस् भनेर यहाँ बताएको हो। अझ अन्तिमको श्लोकमा बताएको छ स्यान्वय शिक्षे पूर्ण घोम्बेतु। स्यान्वय भनेको अरूलाई अपकार गर्ने र अहित गर्ने जुन कुराहरू छ त्यो चाहिँ कोङ्लो घोम्बेतु म त्याग्छु। अहिले त्यो भनेका छौँ नि हामीले, त्यो त्याग्ने जुन भावना छ हैन, अथवा सङ्कल्प छ अथवा प्रण गरेका छौँ हामीले, त्यसको प्रभावले मिलम नयाँ दीक्षा मिट्युसी सपनामा समेत, अब अरू यो विपनाको कुरा छोड्नुहोस् है, सपनामा समेत पाप चित्त यो मनमा उत्पात नहोस् सपनामा पनि। त्यहाँदेखि नयाँ मिडल ब्रेक भनेको अनि बोधिचित्तसँग कदाचित चाहिँ अलग हुन नपरोस्। छुल्टी पुण्य प्रकाशित हो। एवं रीतिका यो सुसम्पन्नको शील प्राप्त हुनको निम्ति अनि मङ्गल र मङ्गल होस् भनेर चाहिँ यहाँ यसरी हामीले बोधिसत्वको सम्बर ग्रहण गरेका हुन्छौँ। यसलाई भन्छ झ्याम्दो।
बिहान बिहान हामीले अनिवार्य रूपमा च्याम्जम गर्नुपर्ने रहेछ है। यो अहिले नेपालीमा अलिकति बताएको, यति भन्दै अब हामी सांसेतनतर्फ अगाडि बढ्छौँ।